खुशी, तिमी के खान्छौ छोरी? अलिकति भए पनि जलो खाइदेऊ न ल। चमेली, भित्र मैले जलो पकाएर राखेको छु, लिएर आऊ त।
ए लिनुहोस् काकी।
ला, के भयो यसलाई फेरि? खुशी, के भयो फेरि खुसीलाई? सुत सुत सुत। चमेली, पानी लिएर आऊ त छिटो। के चाहिँ भयो क्या फेरि यसलाई? छिटो छिटो, ल मुखको लगाउनु त। चमेली, खाना पाक्यो?
पाक्यो काकी, पाक्यो।
ए ल ल।
कस्तो चिसो।
तिमीलाई एउटा कुरा थाहा छ?
के कुरा गर्छ यो अत्तो न पत्तोको?
हाम्रो देशमा बुढा गृहमन्त्री नामे छामे भएछ नि।
नामे छामे होइन के, लामे छामे हो, लामे छामे। यस्तो कुरा यो मोरालाई कहाँबाट थाहा पाउँछ?
तिमी मात्रै बाटो जान्ने सुन्ने, हामी चाहिँ गजेङ्ग्रो लाटो, त्यस्तो नसोचे हुन्छ।
हेर्न, लामे छामे भन्नु नजान्नेले फुर्ती गर्छ, फेरि भन् त।
ल ल, एकचोटि मात्रै भन्छु, नामे छामे भयो?
भयो भयो, जा। हेर्न फुर्ती गर्छ मोरा।
एकछिन म बस्छु, म बुढीलाई फोन गर्छु है ल।
ल, बुढाले पो फोन गर्नुभएको छ त। हेलो, कता हो के बुढा तपाईँ?
म घरको छेउमा छु नि त लाठी, म त मन्त्री भएँ नि त।
ए हो र, कुन मन्त्री हुनुभयो नि मेरो बुढा?
म स्वास्थ्य मन्त्री भएँ नि कान्छी।
ए त्यसो भए अब सिधै घर आउने त होला नि, होइन?
हो, म बेलुका घर आइहाल्छु नि।
बरु छिटै आउनुहोस् ल, अहिले राखेँ।
ल ल लाठी, अहिले मैले फोन राखेँ, म आएँ ल।
हेर कागती माया, कि तिमी अर्कैसँग जाऊ, होइन भने मलाई अर्को ल्याउनु देऊ हौ।
होइन, के कुरा गर्नुभएको बुढा त्यस्तो? मबाट के कमी कमजोरी भयो?
कि त मलाई सन्तान देऊ, कि भने डिभोर्स देऊ। मेरो भनाइ यति मात्र हो।
त्यसो नभन्नुहोस् न बुढा, बिन्ती छ, बरु अर्को ल्याउनुहोस्, डिभोर्स दिने कुरा नगर्नुहोस्।
त्यसो भए के गरौँ त?
बरु अर्को ल्याउनुहोस्, म पनि सहयोग गरिदिन्छु।
होइन, मैले बुढीको चित्त दुखाए क्या हो?
तपाईले
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
ल, मेरो निवास चाहिँ यही हो। अब छोरा जेकेलाई फोन गर्नु पर्यो, कहाँ गएर हाल्ने भन्छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल, यो जेकेले चाहिँ स्विच अफ गरेछ।
सरी।
ल, मेरा बुढालाई बधाई छ, हेर्दा हेर्दै मन्त्री हुनुभयो।
ल ल, तिमीलाई पनि धेरै धेरै धन्यवाद छ। अनि त्यो जेके चाहिँ कहाँ गयो त? त्यसको फोन पनि अफ छ त।
गयो होला नि तरुनी बाटामा, मैले देखेको छु तपाईँको छोराको चढ्ती कला।
अब उमेरै त्यसको त्यस्तै छ त के गर्ने, अब त्यसलाई बिहा गरिदिनु पर्यो।
आफै गरिहाल्छ नि बे। ए बुढा, बरु जाऊँ न गाउँतिर, हिँड्नु।
जाउँ जाउँ हेर।
होइन, यो हाम्रो मन्त्रीज्यूको साँच्चैकै घर हो कि मलाई मात्रै देखाउनु भने हो? कुरो के हो बुझ्नै सकेन।
हेर बुढी, एकछिन ठगाइ मारौँ। होइन बुढी, मैले तिम्रो चित्त दुखाए जस्तो छ।
होइन होइन बुढा, मेरो चित्त दुखेको छैन, बरु मेरो माइली बहिनीको नि बिहा भएको छैन, गर्ने हो त बिहा।
होइन होइन, अब ठिक छ, बिहेको कुरो नगरौँ, जे छ ठिकै छ, हिँड जाउँ।
ओहो, जोडी भने त यिनीहरूको जस्तो पो हुनुपर्छ।
ए कन्दने, बाटो हेरेर हिँड्नु पर्दैन
कन्दने, तेरो भेनाजु खै त?
भेनाजु त केटी खोज्न जानुभएको छ।
होइन? कहाँ कहाँ हिँड कन्दने, हिँड हामीसँग उतै। सबै संसार हेर्नै पऱ्यो, सबै दुःख सुखमा बाबु के गर्ने।
नमस्कार दिदी,
नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
कस्तो छ खुसी नानीलाई अहिले?
अहिले अलिक ठिकै छ।
अनि साइली बहिनी कता जानु भएको छ, देख्दिनँ त।
नानी त अहिले जङ्गलमा जडीबुटी खोज्न जानुभएको छ नि। बस्नु न हजुर। हजुर चिया ल्याउँ है त।
होइन नानी, चिया चाहिँ नखाउँ होला, बरु यो नानीलाई बेलैमा राम्रो उपचार गर्नु होला। बरु मैले के सहयोग गर्न सकिन्छ ल है त, थोरै भए पनि सहयोग।
चिया नखाएर कहाँ हुन्छ, चिया त खाएर जानु परिहाल्यो नि। चमेली जाऊ त भित्र, मैले चिया थर्मसमा पकाएर राखेको छु, लिएर आऊ है।
हस् काकी।
खानु चिया
अब खानु भनेपछि खाऊँ न, के भयो त? दुःख नगर्नु भए भए हुन्थ्यो।
साह्रै
थोरै थोरै मात्र खानु, धेरै खानु।
हाम्रो लागि यहाँसम्म यत्रो दुःख गरेर आउनुभएको, चिया नखाई कहाँ जान पाइन्छ?
ठिकै छ। ल बहिनी, तपाईँले मिठो चिया खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल नानीको राम्रोसँग ख्याल गर्नु। अब हामी अन्त पनि जाने काम छ, अहिले हामी लाग्छौँ है त। नमस्कार। ल ल
हस् हस्, नमस्ते नमस्ते, आउँदै गर्नु होला है।
ल ल ल, आइहाल्छ। यस्तो मिठो खाएर किन नआउने?
ल ल हिँड्नु तपाईँ पनि।